Hello guys, happy new year सबैजनालाई। आज हामी खाना पकाउँदैछौँ, सबैजना सन्चै हुनुहुन्छ होला।
पैसा देख्ने जस्तो त यसो सँगै होला होइन, लामो लामो।
अब मेरो भिडियो हेर्दै जानु होला लास्टसम्म, के के हुँदैछ, आज हामीले के के पकाउँदैछौँ भनेर हेर्दै जानु होला।
उठाइदिने त्यसबाट।
ह्याप्पी न्यु इयर गाइस सबैजनालाई है।
अहिले भुट्टा।
अब म यहाँ मासु बनाउँदैछु गाइस, हेर्नु होला सबैजनाले। मासु पाक्दैछ, उता चाहिँ चिकन डायमन्ड पाक्दैछ।
चिकन डायमन्ड है त फेरि।
प्याज काटिसकेको।
के
तरकारी लिनु भयो आलु।
पुरै कराई सराई देखिन्न के अरे। अलिअलि
खास मैले कुशललाई आइफोनबाट बनाइदिनु मासु बनाएको भनेको।
ल भयो।
तर तेलमा भुटेर पछि हाल्ने गान्ठी सकिने सुनको अघि त भात
अँ बनाउँछु पहिला यो मेरो आफ्नो स्पेसल बनाउँछु त्यहाँबाट
कता भयो?
मासु पाक्दैछ, हेर्दै जानु होला सबैजनाले।
लोकल कुखुराको मासु है त।
घरमै पालेको कुखुराको मासु हो।
चामल भिजाउने के
पहिला म मासुलाई एकदम राम्रोसँग डिप फ्राई गर्छु।
होइन?
ए अच्छा अच्छा।
बुवाले भन्नु कि
के बाले बोलिदिनु, बाले बोलिदिनु पर्छ भन्नु त। बाले सानोदेखि बाको नाममा, मेरो नाममा भन्दा नि बाको नाममा भए पनि दुईजनाले मन पराइदिनु गर्छ भन्नु होला।
अरे खोलेर घन्टी हाल्नु
यो कलेज माथि लाग्छ कि तल सुत्ता पुग्छ फेरि।
भनेर भन्यो कि अरू दिन कुरा गर्छु
बन्द यो मासु पाकिसकेको खास आइफोनबाट बनाउन खोजेको खै। मासु छ, त्यसपछि यहाँ आन्टीले टमाटर काट्दै हुनुहुन्छ। यहाँ चाहिँ मम्मीले खै के को अचार भन्दै हुनुहुन्थ्यो, यो के अचार हो थाहा भएन। यहाँ चामल, यहाँ मसला रेडी छ। यता यहाँ सब्जी, मासु नखानेले यहाँ सब्जी कटिङ गर्दैछ दुईजनाले। मासु नखाने मान्छेहरू हुनुहुन्छ यहाँ। यसको
इन्डिया उहाँ मणिपुरको इन्चक भन्ने हो यो।
के भन्ने अरे, के अरे यो इन्च्याक अरे, सुन्नु है यो नयाँ नयाँ नाम
उहाँ माइल दाइले ल्याइदिनु भएको झापाटा इन्चकको इन्चक एउटा ल यहाँ मैले देखाइदिन्छु यो।
त्यो उसमा नि के अरे मामातिर नि हुन्छ यो त।
पाक्दैछ। यहाँ सबैजना आफ्नो तालमा हुनुहुन्छ, पाकिरहेको छ खाना। मुफिन
भित्रको गेडा खान्छन् क्या के यसको?
यसैले काटेर अनि उसुनेर अनि मिठो हुन्छ।
सुकाएर रुख
अब खै अहिले मम्मीले बनाउनुहुन्छ अनि म देखाउँछु ल हजुरहरूलाई। यति पाकिसक्यो, अझै भुट्दैछु मैले मासु चाहिँ भुटिरहेको छ। यता चाहिँ यिनीहरू खानामा रेडी छन्।
मिठो बनाए काली मिठो।
चिकन डायमन्ड हो यो, चिकन डायमन्ड। यहाँ खाना सब यता र उता गरिरहेछन् खानालाई।
बिरिङ नुन, बिरिङ नुन।
मासु पाक्दैछ गाइस।
बियर खाइदिनु
अब
नहटाउने कि
बियर खाने कालो भएर मैले नदिएँ।
म प्याज राख्दैछु।
टमाटर राख्ने बेला भयो।
छैन भएको छैन, बल्ल प्याज राखेको छु।
यसमा राखौँ म
यो साग सुकाउने हो
पकाउने
खाने।
होइन होइन, छुट्टै सागमा केलाइसक्नु हो।
त्यसलाई होइन, यहाँ
ए यहाँ दिइसक्नु। अर्को वाला नि थियो त होइन?
त्यही हो क्या, आन्टीले धुन लाउनु थियो, बिनाले
मजाले ऊ के अरे माटै माटोको ऊ पनि के अरे
त्यही हो कि मैले धुन लगाएको
ओए मम्मी अनि छोरी
यो खुर्सानी के लागि काटेको? अचार लाऊ कि के लाऊ थाहा
बाहिर बाहिर फेरि पानी तँलाई मैले।
अचारलाई हो,
अचार लाऊ।
छैन केही पनि। नो
भयो यति हो दिदी, यसमा यति हो दिदी।
केही कटिङ वटिङ गर्ने हेल्प छ भने भन्नुहोस् है, हामीले पनि गर्छौँ।
खाए पनि हुन्छ।
माइली सिस्टर
अब यो मासु पाकिसक्यो, लगभग लगभग भुटिसक्यो। अब चाहिँ टमाटर राखिदिन्छु। त्यसपछि यो प्याजको पात
अलिकति तरकारी
यहाँ तरकारी पनि राखौँ अलिकति यहाँ। त्यसपछि अलिकति लगाएर फेरि मिक्स गरिदिन्छु। ल हेर्दै जानु है गाइस, खाने भए आउनु सबैजना। ल भयो,
माइली सिस्टर पानी अचार
ए ठाडो गर्नुभयो। मसला हाल्छु, नुन हाल्छु थोरै। त्यसपछि
टी सर्ट फेरेर आउनुभयो कुशल दाइले।
हजुर।
मिक्स पुरै कुखुराको उस लाग्यो त गरेर।
किन नि दाइ? किन त्यस्तो गर्नुभएको दाइ?
छोरो भयो के?
ओ दाइ यहाँ आउनु त,
हिजो बानुकाले त दाइलाई बोलाऊ भनेर थप्नु को दाइ?
यो देखाउनु त। हेर्नु है, यस्तो भयो गाइस। अब चाहिँ चलाएर पानी हालिदिन्छु, सिटी लगाइदिन्छु।
हात खिलाएको खिलै भयो। यस्तो वैशाखमा नि हात खिलाउनु, पुसो माघमा त पागल हुन्छ। यहाँ त कति चिसो हुन्छ, आउनु आउनु यहाँ त टोइलेट गएर नि लाग्दैन। त्यत्तिकै कटकटीमा तिमी छि
कतिको बढाउने होला झोल, ठिक हुन्छ होला है यतिकै।
ल तिमीहरू के बिहे बनाएको भन्दा त्यस्तो हुन्छ भन्ने कुरा कि सपोर्ट गर्ने
पकाउँछ हाम्रो चाहिँ भाइले पकाउँदैछ, फेरि यता अर्कै पाक्दैछ, भटुवा पाक्दैछ। हाम्रो त सब छन् कि यहाँ त किचनमा पकाउने मान्छेहरू धेरै।
सेफ हो नि त फेरि, अरूको थाहा छैन, म चाहिँ हो है।
सेफ हो र, कहाँको सेफ हो? कुँवर निवासको। अचारलाई रेडी हुँदैछ। यो नयाँ नामको अचार हो, खै के भन्नु, इन्च्याक हो कि इन्च्याक के भन्दै हुनुहुन्थ्यो मम्मीले।
अहिले
यस्तो भयो, अब झार्न बाँकी छ अचार। यहाँ यस्तो भयो, मम्मीले बनाउनु हो यो अचार चाहिँ, मम्मी हराउनु भयो।
रेखा सिस्टरले हो के अरे भनेको कता हराउनु भयो
पकाउन रेडी छु, आन्टीले मासु खानुहुन्न, त्यही भएर यहाँ सब्जी पकाउन रेडी गर्दैछु।
भनेको के अरे खासमा एकैचोटि भिजा राखेको त्यो दिदीहरू त भेट तर त्यो सुकी खाले चाहिँ कचकर हुने रहेछ है।
लागि सब्जी पाक्दैछ अब रेडी।
चाहियो मलाई ल।
ल अचार लगाइज,
नुन पनि हालिदियो यहाँ मलाई, नुन अनि त्यसपछि दिदी उसले
अचार बन्दैछ यहाँ,
नुन पनि हालिदियो।
ओके, म ल्याउँदैछु, don't worry.
आन्टीले बनाउँदै हुनुहुन्छ अचार। त्यहाँ साग पाक्न बाँकी छ अझै, अझ यहाँ आलु छिल्दै हुनुहुन्छ आन्टीले तरकारीको लागि। यहाँ तरकारी पाक्दैछ, अब तेल बसालेको छु।
आज हाम्रोमा चौरासी बन्धन
आज धेरै थरीको छ, अझ लास्टमा देखाउँछु सबैजनालाई, हेर्नु होला गाइस। पापड फराउँदैछ फेरि भाइले।
खाना त बुझाइदिएँ मैले अलि भर्खर थियो।
उसकै के बेला काटेर ए लिएर गयो।
केही भाँडो त चाहियो ल्याउनु न, केही राख्ने त चाहियो ल्याउनुहोस्।
बाटा कहाँ गयो?
ए सब बिजी छन् आफ्नो आफ्नो तालमा।
अस्ति त्यो बाटा थिएन, बुवाले माथि लिएर जानु
यहाँ अचार कस्तो हुन्छ है आन्टी अब अचार।
ऊ गर है। हातमा गर्दैन।
पनि सानो हो कि बाबा
ल हेर्नु है गाइस, हो रेडी भयो मासु खानको लागि।
सबैजना खानालाई रेडी भयो। उता कुर्दैछ अझै।